Nice.
Yalambar राजा गाइज, देख्न र चिन्न सक्नुहुनेछ, सक्नुहुन्छ तपाईँहरूले।
Oh my god.
जय नाग देवता भन्नुहोला, सबैजनाले दर्शन गर्नुहोला। हेलो गाइज, नमस्ते एभ्रीबडी, म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ ब्लग प्रस्तुत गर्ने क्रममा चाहिँ खोटाङ जिल्लाको भुलभुले ठाउँ आइपुगेको छु र तपाईँहरूलाई नयाँ ठाउँको नयाँ ब्लग प्रस्तुत गर्नेछु। हेरेर प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ कमेन्टमा बताउनु होला है त। गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ भुलभुले दुधकुण्ड देवधाम हो। तपाईँहरूलाई म त्यहाँ दर्शन गराउँदैछु, सबैजनाले दर्शन गर्न सक्नुहुनेछ भुलभुले दुधकुण्ड देवधाममा। देख्न सक्नुहुन्छ यहाँ भुलभुले दुधकुण्ड देवधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। र गाइज, यहाँ चाहिँ मुक्तिनाथ जस्तै सातवटा धारामा पानी झरिराखेको देख्न सक्नुहुन्छ। पाप पखाल्ने ठाउँ हो यो। र यहाँनिर चाहिँ नुहायो भने पाप पखालिन्छ भन्ने परम पुर्खादेखि चलिआएको छ। म तपाईँहरूलाई देखाउँदैछु भगवान तीर्थस्थल। देख्न सक्नुहुन्छ यहाँ गणेशको शालिग, जय गणेश। र यहाँ पनि गणेशको रहेछ गाइज, दर्शन गर्न सक्नुहुन्छ यहाँ भगवानलाई तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ गाइज। यहाँनिर सबैको कल्याण हुनेछ, सबैजनाले दर्शन गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। ल गाइज, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले एलम्बर राजा, एलम्बर राजाको यो शालिग, एलम्बर राजा गाइज, देख्न र चिन्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ परेवाहरू देख्न सक्नुहुन्छ। यहाँ परेवा उडाउनेहरूले परेवा उडाएको हुन्छ र यहाँनिर परेवाहरू हुन्छ। ल गाइज, यहाँ मुख्य भगवान यहाँनिर नाग देवता देख्न सक्नुहुन्छ। माछा है, असल माछा, असल माछाहरू।
चक्लेट दिएको त सबै खाइदियो।
चक्लेट दिएको असल माछालाई। ल, असल माछाहरू देख्न सक्नुहुन्छ गाइज। यहाँको माछा कहिले मार्नु हुँदैन, निकाल्नु पनि हुँदैन। यहाँको माछा पहिला एकजना मान्छेले निकालेर खाएको र त्यो मान्छे चाहिँ घर पुग्ने बित्तिकै बितेको भन्ने कुरा छ। त्यही भएर यहाँको माछा कसैले चलाउँदैन, कसैले मार्दैन यहाँको माछालाई। यो चाहिँ असल माछाहरू हो। र यहाँ चाहिँ भगवान्को उयो छ, देख्न सक्नुहुन्छ गाइज। जय नागदेवता भनेर सबैजनाले दर्शन गर्नु होला है गाइज, तपाईँहरूको आँटे ताकेको कामहरू पुरा हुन्छ। ल गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। जय नागदेवता भन्नुहोला, सबैजनाले दर्शन गर्नुहोला। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू प्रस्तुत गर्नेछु। तपाईँहरूले मेरो ब्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। चाहिँ खोटाङ जिल्लाको भुलभुले भन्ने ठाउँमा पर्दछ, दोर्पामा। लगाइ चाहिँ यहाँ दर्शन गर्न सक्नुहुन्छ है तपाईँहरूलाई।
भगवान्प्रति आस्था राख्नुहुन्छ भने यहाँनिर दर्शन गर्न सक्नुहुनेछ। सबैजनाको आँटे ताकेको कामहरू पुरा हुनेछ। जय भगवान् भन्नुहोला र सबैजनाले दर्शन गर्नुहोला गाइज। अरूभन्दा पनि माछा यहाँ अरू लाग्दो छ गाइज, असल माछा हो यो, असल माछा भन्छ यसलाई चाहिँ गाइज। यस्तो छ यहाँनिरको सेरोफेरो। तपाईँहरूलाई के कस्तो लाग्यो? जय बुलबुले दुधकुण्ड भन्नुहोला, जय बुलबुले दुधकुण्ड भन्नुहोला गाइज। तपाईँहरूले आँटे ताकेका कामहरू पुरा हुनेछ। भगवान्को आस्था राख्ने जतिले चाहिँ लाइक, कमेन्ट र सेयर गर्नुहोला। छ्याछ्याती बुलबुले दुधकुण्डको दर्शन गर्नुहोला गाइज। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्नेछु। यो चाहिँ खोटाङ जिल्लाको चाहिँ बुलबुले ठाउँमा हो र अहिले म चाहिँ खोटाङ जिल्लाको बुलबुले ठाउँ आइपुगेको छु र तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग प्रस्तुत गर्दैछु गाइज। गाइज, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। जस्त नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.